आज जानुस् त, प्लेनको भाडा महँगो भयो भनिरहेका छौँ हामी। एकछिन जानुस् त, हेर्नुहोस् त, एयरपोर्टमा 4वटा प्लेनहरू किनेर ल्याएका छन्। उताबाट प्लेन किनेर ल्याउने, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याउने, त्यहाँबाट प्लेन अन्त नउड्ने, एक नम्बर थोत्रा ट्याङ्कर प्लेन ल्याएर आज मान्छेहरूलाई यो दुर्घटनामा पारेका छन्। गाडीको हालत त्यही छ, बाटोको हालत त्यही छ, सडकको हालत त्यही छ। हुँदा हुँदा देशभरिको जनताको राजस्व उठेको पैसा भ्रष्टाचार गर्ने, यसरी भ्रष्टाचार गर्नुभयो तपाईँहरूले, यो नगर्नुहोस् भन्दा हामीलाई जवाब के दिन्छन् थाहा छ? हामी जनतामा जाउँ न त, जनताले हामीलाई नै जिताएर पठाउँछन्, तिमीहरूले भनेर हुने हो भन्छन्। यिनीहरूलाई जिरो भोट बनाएर पठाउनुहोस्, तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, तर भोट राप्रपाको हलोमा मतदान गर्नुहोस्। तपाईँहरू के कसैको घरको बदुवा मजदुर हो? आज शेरबहादुर देउवाजीले जे भन्यो त्यही मान्नुपर्ने, तपाईँले केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने। आज यो देशमा के भयो, कत्रो अपराध भयो भन्नुहोस् त। भ्रष्टाचारमाथि अहिले पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सिबिआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा।